सुनिजा है। एकै घरको परिवार मर्नु कारण सुनिजा है बाला। छोरा छोरीलाई धेरै माया गर्थे, श्रीमतीको कारणले गर्दा एउटै घरमा अरूलाई मारेर आफू पनि मर्न पर्यो है बाला। धेरै दुःख कष्ट सानोतिनो झगडाले म बुढी छोडेर जान्छु भन्न थाल्यो। पछि मैले भने हुन्न, केही गरेर यहीँ खान पर्छ, अब हामी विदेश जानुहुन्न, यहीँ केही गर्न पर्छ भन्दा रिस राग गर्ने बाबै मैले स्वयं मेरो परिवार सिद्धाएर म आफै पनि सिद्धिने पर्यो। मलाई दुःख छ, मलाई कष्ट छ, अर्को जुनीमा म के हुन्छु मलाई थाहा छैन, तर मैले ठुलो अपराध गरे जस्तो महसुस भयो। मेरो छोरा मेरो छोरी धेरै छटपटी छटपटी मर्दाखेरि मलाई त्यो छटपटेको कारणले गर्दा म आफै स्वयं पनि सहन सकिनँ। चारैतिर अँध्यारोले छेक्यो मलाई। म बाँच्नु अब केही आधार छैन। छटबाट हाम फाल्न खोजेँ, सकिनँ। आफैले घरेलु हतियार प्रयोग गरी म पनि मरे है बाला। सुनिजानु, मेरो मरेको लासमा थुक्ने, मेरो मरेको लासलाई सराप्ने के पाउँछ रे बाला? म त अरूलाई मारे, म पनि मरे, मेरो के गल्ती थियो र बाला? म त मरे, तर मेरो लासलाई थुक्ने करोडौँजनाले मलाई श्राप दिएको छ। तर मेरो बाध्यता पनि बुझ्नु है। मलाई मेरो श्रीमतीलाई मैले भनेको थिएँ, नजाऊ मलाई छोडेर, जबरजस्ती मलाई डिभोर्स माग्ने अनि मलाई त्यही शनि सङ्कट रिस उठेको बेलामा मैले हानिदिएँ, मारिदिएँ। तर म अहिले विषाद भई हिँड्न परेको छ है। मैले केही देखेको छैन अँध्यारो घारीमा। मलाई धेरैजनाले गाली गलौज मेरो लासमाथि पनि थुक्यो, मेरो पनि वेदना थियो। कसले सुन्छ? भगवानले सुन्ने हो कि मनुष्यले सुन्ने हो? मेरो वेदनालाई बुझेन कसैले। त्यसैले म सबैलाई मारेर मर्ने डिसिजन गरेँ। त्यसमा चाहिँ के देखिन्छ भने उहाँको परिवारप्रति केटाको मनमा लागेको उहाँको आत्माले चाहिँ केही रकमहरू उहाँको सहकारीतिर छ, त्यो ऋणहरू तिर्नु भन्ने यो धारणा पनि छ होइन। र साथसाथै अलिकति उहाँलाई नराम्रो कुरा पनि चलाएको रहेछ उहाँ श्रीमतीबाट। भनेपछि दिन प्रतिदिन उहाँहरूको ओछ्यान पनि छुट्टै, अब कोही यता कोही उता, दिन प्रतिदिन झगडा झाइ झगडा चाहिँ परिराखी आइरहेको रहेछ। अहिले दुःखमा छन् सबैजना। यो घडीमा चाहिँ भनौँ भने युट्युब विभिन्न सामाजिक सञ्जालबाट बोल्न नहुने हो। एउटा मानवताको धर्म, एउटा झाँक्रीको तर्फबाट यति मात्र बोलेको छु। यहाँबाट मेरो केही बढी भएको छ, यदि तपाईँहरूलाई म प्रतिबाट चाहिँ केही त्यस्तो नराम्रो भएको छ भने जनगुनासो लेख्न सक्नुहुन्छ। नराम्रो कमेन्ट नगर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्। सदाबार तपाईँहरूको लागि जय शम्भु, म हाजिर छु। ल अब मरेर गइसकेको मान्छेको यो विषो भएको घाउलाई कोट्याउनु भनेको त्यो महाअपराध हो होइन। त्यो विषो भएको घाउलाई नकोट्याइकन यसको समस्याको समाधान चाहिँ के हो, कसरी भएको हो भन्ने निचोडमा जाँदा राम्रो, जनताका अगाडि राम्रो सन्देश जाँदा राम्रो।
अब हामीले फलानासँग लाग्यो, ढिस्कानासँग लाग्यो, योसँग टाँसियो भन्नुभन्दा पनि एकदम उहाँहरू अहिले चारजनाको अवस्था मर्नु भएको छ होइन। हामी दुखी छौँ। किन दुखी छौँ भन्दा एउटै घरको चार चारजना परिवार सकिनु भनेको शान्तिनु होइन नि है। यो ठुलो केही षड्यन्त्रपूर्वक भएर नै त्यहाँनिर निर्पक्ष हत्या भएको।
होइन, बाहिर जाने पनि कुरा थियो अरे।
बाहिर जाने कुरामा त मैले भनिदिइहालेँ नि, अब तपाईँको बुढीको चाहिँ बाहिर जाने मन, उहाँले चाहिँ यहीँ केही गरौँ भन्ने मन थियो, तर त्यसमा पनि विशेष परिराख्ने अब दुईजनाको चाहिँ आरोप टु आरोप भएको कारणले गर्दा यस्तो भयो। जहाँ जे भए पनि उहाँहरूको आत्माले शान्ति पायोस्, अर्को जन्म चाँडै लियोस्।
भनेपछि उहाँहरूको सम्बन्ध पनि थिएन, केही महिनादेखि सँगै थिएन।
सम्बन्ध उहाँहरूको अनि अलि पछि चाहिँ देखियो, आफ्नो काम कार्य गरेर बस्ने चाहिँ देखियो। उहाँ अब केटी अब आफ्नो पारामा, केटा आफ्नो पारामा भएपछि त्यो भएपछि ठुलो रणनीति भयो यसमा।